नमस्ते सबैजनालाई। म अहिले चाहिँ सिलगढी जाँदैछु। सिलगढी जाने क्रममा चाहिँ यहाँ खरसाङमै छु। यहीँ भोक लाग्यो है भाइ, जाम भएर।
लाग्यो।
मेरो आफ्नै निजी कामले गएको। म आज अलिक अब ढिलो हुन्छ होला, नानाहरूले तल हेर्नुहुन्छ अनि रिसाउनुहुन्छ कि विद्या नाना सरी, तर म यो हप्ता आउँछु। यो हप्ता आउँदाखेरि चाहिँ म पक्का निस्किन्छु तपाईँकोमा है। अनि अस्ति कमेन्ट गर्नुभएको थियो दिवस जोजोले, लासाङ नानीले पनि भ्लग हेर्छ भन्नुहुँदैछ। सो लासाङ नानीलाई हाई, लासाङ नानीलाई पनि धेरै धेरै माया। म सिलगढी गएको, अब सिलगढीकै यसो त्यहाँको के भन्नु, अब त्यहाँको दृश्यहरू हेरौँ। भोक लागिसक्यो मलाई त यहीँ सिलगढी होला हौ।
सामान छ होला।
हुन्छ। अहिले चाहिँ म गुरुङ बस्ती आइपुगेँ। केटाहरू यहाँ गुम्बाको छेउमा बस्छ अरे। म पनि पहिला बसेको गुम्बाको त्यहाँ। तर सबभन्दा विश्वास लाग्दैछ, मैले 1 केजी जरा किनिदिएको थिएँ, जरा गाडीमै छोडिराखेको छु। अब रिसाउँछ होला केटाहरू हो। म चाहिँ यही गल्लीमा बसेको पहिला। यो माथि रिग्देन भाइको घर हो। म अहिले जान्छु रिग्देन भाइकोमा। म यहाँ पर बसेको, म यहाँभित्र बसेको पहिला यहाँ हो। साथी उ पर रहेछ, उहाँ पर चिया दामी पाउँथ्यो, त्यो बोजूको दोकान ऊ पर रहेछ। ऊ चिया मिठो पाउँछ चिया। यहाँ धेरै भन्दा पनि मैले 2-3 साल बिताएँ यहाँ। मेमोरिजहरू छ मिठो मिठो। सागरले पर्खिरहेको रहेछ मलाई। बहता है मन कहीं कहाँ जानता नहीं, यही रङ भागे रे भागे मन। ए सोम्बे रड्डी भयो भने जरा साँच्ची 1 केजी 100 रुपियाँको रहेछ होइन, दुईवटा डल्लो पाएको थियो हो। विश्वास तर त्यो भाइ गाडी चिन्छु। यहाँ चिया क्या दामी पाउँछ है। बोजू छ अहिले पनि?
गुड छ नि।
ल सोम्बे, यहाँ चाहिँ मेरो साथी सागर Same here.
ओ आमामा, nice to meet you after long time.
अँ नि हो है। कहाँ छ केटाहरू चाहिँ?
जाउँ यहाँभित्र हामी।
म उहाँ बस्थेँ पहिला, 3 साल बसेको थिएँ यहाँ।
ए यस। अँ।
इग्नो जाउँ ल मसँग, गएर सोधेर त्यहाँदेखि दार्जिलिङबाट जाउँ न, सिधै जरा ल्याउँ ल।
अहिले जानु ल ल। अँ ल ल।
हाम्रो केटाहरूको रुम रहेछ यो चाहिँ। अभिषेक विश्वास भयो भने भाइ नरिसा ल, तर म जान्छु इग्नोबाट गइकन आउँछु। यस केटा सुतिरहेको छ केटाहरू।
युएल।
नाम के अरे?
युएल।
युएन हो, युएल भाइ।
युएल भाइ हाम्रो एकदम
ल ए अभिषेक रिदमिस्ता हो चिनेको। उयो गयो, दीक्षित गयो?
दीक्षित लाग्यो भर्खर निस्क्यो।
सुम्बाले त रड्डी गऱ्यो तर जरा छोडेर।
ला होइन उयो छ, म तपाईँ र म उता जाउँ न कि, त्यहाँ गएर आएर चाहिँ त्यो भाइलाई म दीक्षितकोमा नम्बर पनि होला त्यो भाइको,
जाउँ न।
ल अब त्यो दोकान छोडेर छोरीमा हुन्छ त पुग्छ।
गाउँकै हो नि त। 1 केजीले त पुग्छ चार भाइलाई, म त खाँदिनँ पनि जरा।
ल ल, अरू मासु पनि खान्छ नि त।
हामी त चिकन छ।
चिकन छ नि त।
पहिला इग्नो गएर आउँ न,
ल एकछिन बस्नु नि त।
बस्नु त अन्त कति बजेर टाइम डल्लै छ त अन्त।
12:30 भयो नि, जरा पनि त अन्त।
ए बेलुकासम्म पाउँछ तपाईँको। पर उयो जानु पऱ्यो होइन हात्तीमोड।
अँ
त्यही कुरा भन्नु जस्तो लाग्यो मलाई।
अहिले चाहिँ म र मेरो साथी सागर मेरो स्टडी सेन्टर रिजनल सेन्टर है, रिजनल सेन्टर जाँदैछु।
रिजन सेन्टर।
धेरै वर्ष बाद म त्यहाँ जाँदैछु। साथीले भनेको छु मलाई नोस्टाल्जिक भयो।
अँ
अहिले एयर भ्यू आइपुग्यो होला हामी है, एयर भ्यू मोड, टोटोको सवारी यस्तोमा गर्नुपर्छ भनेको गीत क्या त्यो।
एयरभ्यू मोड। अँ यस।
दामी लाग्छ मलाई यो। भ्याउनु चाहिँ भ्याउनु पर्ने है।
भ्याउँछ।
आज चाहिँ भाइको गीत रिलिज हो।
अँ अहिले गर्ने।
ए आकाशहरू पनि आउँछ
अँ आकाशकै एउटा थ्रुबाट गर्ने तयारी कि आकाश आएर।
यहाँसम्म मात्रै जाँदो रहेछ अन्त उता कि जान्छ, उता जान्छ नि है भाइ, आगे जान्छ है। सुभाष पोल्ली तेरे लिए चारो अरू ढुन्डा मैंने तेरे लिए। भैयाको रिक्सामा प्याको प्याको गर्दै हामी अहिले रिजनल सेन्टर गएको। तपाईँ पनि बङ्गाली जान्दैन? जान्दैन है, बङ्गाली जान्दैन है तपाईँले पनि?
कहाँ जान्दैन नि।
सिलगढीमा बसेर बङ्गाली सिकेँ भनेको भैया एखने नाम भयो भन्नु मात्रै हो नि है।
कम्ती चाहिँ बुझ्छ।
भैया, 30 टाका। ए, 30 टाका भनेपछि बुझिहाल्यो। किताब सिलाउनु पर्थ्यो त्यहाँनिर कि खै त।
एसबिआई छ नि अगाडि, उयो त हो। अलिक अगाडि।
यहाँ म लच्छे पुरै घुमेको, मैले क्लास यहीँ गरेको नि त, उसको के अरे त्यो एसएससीको क्या।
ए अँ।
यहीँ गरेको नि त, अँ।
याद भयो मलाई। महेन्द्र पनि यतै छ है कता?
अँ, महेन्द्र उहाँ त्यो यतापट्टि थियो नि त हाम्रो चाहिँ।
बिरयानी खाने आउँदा?
अँ, खाइदिउँ न ल। उहाँ गर्थ्यौँ हामीले, त्यहीँ थियो।
ए।
धेरै दिन बाद म सिलगढीमा आएर रिक्साको सवारी गर्दैछु। हामीलाई भाइले लगेर जाँदैछ रिजनल सेन्टर। आहा। अब यहाँबाट पस्छ जस्तो लाग्यो म। ए होइन होइन, पर छ पर। एटिएम कि के पनि छ नि त है।
अँ, त्यतै कता देखेको थियो। एकपल्ट यता भित्र पनि लगेको थियो।
आपका रिक्सा, ओ भैया, आपका रिक्सा तो खट्याक खट्याक हो रहा है तो क्या हुआ? ओ रोक रोक, लिभर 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 खराब है, दारू पूरा पिया क्या? पूरा खट्याक खट्याक हो रहा है, वो दिक्कत नहीं होगा आधा बाटोमा? तो आप उधर में हमको पर्खिए ना, ठीक है? उधर में थोड़ा रुकिए ना, वहाँ वो बैक हो जाएंगे ना हम आपके साथ में, ठीक है? ठीक है, खुला ही है तो इग्नू रिजनल सेन्टर। ठीक है, thank you भाइ, इधर में रुकिए, ठीक है? लाइभ जाँदैछ मेरो भ्लगमा, हाम्रो केटाहरूको लाइभ पनि म समेट्छु। अभिषेक भाइ त यो त केटी केटी सरला राखौ तेरो नाम ल, अब मजाक छ त हौ। सरला के अरे यामसाङ सुब्बा। यता केटा चिन्डे भएछ म जस्तै, चिन्डे पनि ह्यान्डसम केटा होइन। यस प्रकृत भाइ यता मिडिया पार्टनर हुनुहुन्छ। भाइको पेजको नाम भनिदेऊ न।
मेरो पेजको नाम रहेको छ मङ्पु मङ्पु।
मङ्पु मङ्पु। कला देखाउँछ अब साथीले।
हामी सिलगढीमा छौँ, सम्पूर्ण टिम।
गीत गाउन कान्छा। माया मुटु हो, माया आकाश हो, माया नशा हो, सपना पनि हो। माया मुटु हो, माया आकाश हो, माया नशा हो, सपना पनि हो। माया तिमी र म हाँस्ने बहाना हो, माया संसार हो, संसार हो। हँसाउनु मात्र माया कहाँ हो र, दुखाउनु पनि माया हो। यो चाहिँ हाम्रो साथीको गीत है, प्रणयको, प्रणय गुरुङ लेखेको छ। त्यसमा गएर हेर्न सक्नुहुन्छ। गुरुङ होइन?
यसको शब्दकार हुनुहुन्छ।
शब्दकार हुनुहुन्छ रोशन राई दा, जो सेन्ट रबर्ट्सको टिचर हुनुहुन्छ है। मनको महलमा मलाई राख तिमी, रिसमा अझ झन् सम्झी बस तिमी। मनको महलमा मलाई राख तिमी, रिसमा अझ झन् सम्झी बस तिमी। माया आँसुले तिम्रो तिर्खा मेटोस्, संसार देखो, संसार देखो। हँसाउनु मात्र माया कहाँ हो र, दुखाउनु पनि माया हो। मिठो। यता चाहिँ खास ट्यालेन्टेड भाइ अश्विन भाइ। दुखाउनु पनि माया हो। न हो, शायद फिर इस जन्म में मुलाकात हो न हो। लग जा गले से मेरो भ्लगमा आगमन। साँच्ची तिमी अनि थापा थापा भएछ भाइ, मजाको मोटे। खोइ बहिनी कहाँ छ?
किन ढिलो आएको भाइ?
यस बहिनी, यता भाइको वाइफ हो। खोइ हौ बहिनी, ठिकै छ? कति हामी प्रोग्रामको बादमा भेट्यो है।
यस।
खाना खाएको छुइनँ।
Okay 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 okay.
लु अब यहाँ गीत रिलिजको कार्यक्रम सुरु हुन आँटेको छ। यता चाहिँ हाम्रो उसको नाम, बहिनीको नामै बिर्सिन्छु म। प्रकृति, यता भाइको दिदी है। बस न बहिनी। लु मैले गीत पो सुनाउँदैछु थिएँ यिनीहरूलाई है, जुलुम जुलुम।
के भयो हाम्रो
लु
के भन्छ?
दामी ट्यालेन्टेड ट्यालेन्टेड भाइहरूको जमात भएको छ। यो भाइहरूले कैलाश खेर गुलाम अलीहरू घाँटीमा खाँदखुद पारेर हालेको छ हो। मुटु जलिरहेछ, अलिकति उयो मात्रै हालिदेऊ न त्यो।
मुटु जलिरहेछ,
है यति गर्दा हुन्छ हौ, टिकट त नगर्दा
अब्बै हेर सोम्बी, यिनीहरूले खाँदै खुद पारेर हालेको छ कि हो।
4 तारिक डिसेम्बर खानेपानी हो।
तिम्रो याद
याद
आइदिँदा आम मिठो
आँसु
त्यसै बगेछ आँसु मिठो। खास केटा त यहाँ पाएँ त। अलिक घटा खान्छ तिमी, तर घटेको तिमी है हो, अलिकति घटेछौ।
हजुर अलिकति घट्यो।
ओ स्टुडियो आउँ भनेको खोइ त हौ, तिमीहरू त यहाँ रहेछौ है।
हुन्छ, अर्को वर्ष गरौँ न मजाले, भइहाल्छ हौ।
कहिले अर्को वर्ष भनेको?
प्रीत की लत मोहे लागी, प्रीत की लत मोहे।
सर्वप्रथम सबैजनालाई नमस्ते। म्युजिक लभर फ्यामिलीमा जतिजना पनि जोडिएको हुनुहुन्छ उहाँहरूलाई हाम्रो म्युजिक लभर टिम सबैजना त छैन तर धेर थोर भए पनि हामी भेट भएको छौँ सानो कोठाभित्र। सबैजनालाई हजुरहरूलाई एकदम नमस्कार। अनि मेरो भ्लगमा जतिजनाले पनि हेर्नुहुन्छ उहाँहरूलाई पनि धेरै नमस्ते। यो भिडियो गर्नुको मूल तात्पर्य चाहिँ के हो भन्दाखेरि चाहिँ म खासमा चाहिँ यहाँ सिलगढी आफ्नै कामले आएको थिएँ, तर म दामी साइडमा आइपुगेको छु। के भन्दा चाहिँ हाम्रो युएल राई भाइ यहाँ हुनुहुन्छ। भाइले एउटा कभर भिडियो गर्नुभएको छ, मासअप है, नेपाली पुरानो पुरानो गाना, नेपाली हिन्दी पुरानो पुरानो गीतहरू चाहिँ भाइले एकदम मासअप भनेको चाहिँ त्यो आधी गीत फेरि अर्को गीत मजाको त्यो सुन्छ नि होइन, त्यो गरेर चाहिँ भाइले एउटा समग्रमा एउटा गीत निकालेको छ कभर भिडियो।
नेपाली, हिन्दी।
त्यो कभर भिडियोको चाहिँ आज यहाँबाट हामी कति बजी रिलिज गर्छौँ आकाश?
5:30, 5:30।
5:30। एकछिन पङ्खा बन्द गर्दैन। 5:30मा है। भोकलिस्ट हुनुहुन्छ भाइ युएल राई, अनि अरेन्जर हुनुहुन्छ यता आकाश थापा भाइ, अनि प्याडिस्ट हुनुहुन्छ यता हाम्रो अभिषेक रिदमिस्ट अभिषेक सुब्बा, गिटारिस्ट हुनुहुन्छ साथी सागर। सो हामी यहाँनिर अहिले भिडियो गर्ने भाइ हाम्रो मिडिया पार्टनरको भाइ हुनुहुन्छ मङ्कु मङ्कुबाट प्रगीत भाइ, अनि यता हाम्रो दामी गीत गर्ने भाइ पनि हुनुहुन्छ रूपेश भाइ, यता हाम्रो बुहारी, अन्त यता हाम्रो बहिनी हुनुहुन्छ। सो हामी सबैजना मिलेर चाहिँ हामी केक काट्नेछौँ, किनभने हामीलाई ठुलो एउटा त्यो स्टेज, त्यो ट्यालेन्टलाई सो गर्नुको लागि ठुलो स्टेजको खाँचो पर्दैन सायद होइन। हामीले एउटा रुममा पनि रमाइलो गरेर रिलिज गरौँ भन्ने भयो। अनि पहिला चाहिँ केक काट्नुभन्दा अगाडि खदा लगाउँ न है। सो म खदाको लागि चाहिँ हाम्रो बहिनीलाई खदा लगाइदिने ल बहिनी। लु यो पहिला हाम्रो भोकलिस्टलाई खदा लगाइदिने लु। बेसिकली भाइ चाहिँ खासमा राइटर रहेछ है।
म चाहिँ
हाम्रो अभिषेकलाई टोपी पनि भाइलाई हो,
टोपी भाइलाई म लगाइदिन्छु।
ल हाम्रो त्यो म्युजिक लभर फ्यामिली तर ओभर मिठो छ क्या, फ्यामिली पक्का फ्यामिली नै फिल हुन्छ क्या। अब दीक्षित चाहिँ मिस भयो, दीक्षित हिजोसम्म थियो, आज गान्तोक गयो त्यसको कामले गर्दाखेरि है।
अभिषेक दादा।
अभिषेकलाई लगाइदिनु। यो जेनेरली झन्डा पाएको समीरले
हाम्रो पार्टी, हाम्रो पार्टी।
जेनेरली झन्डा पाएको। अब सागरलाई
हुन्छ हुन्छ हुन्छ
यस यस पुग्छ, अर्को पनि छ।
पुग्छ पुग्छ। अब हाम्रो आकाशलाई है, आकाशलाई
हुन्छ हुन्छ।
लु अब टोपी पनि लगाइदियो भाइ उसलाई, हाम्रो भोकलिस्ट भाइलाई हिरोलाई टोपी लगाइदिए।
टोपी दिनु
अझै मिठो मिठो कामहरू गर्दै जानु केटा है।
भाइलाई एकदम बधाई छ है
कताबाट मिल्छ होला यता, अब मिलाउनु पऱ्यो।
फर्स्ट प्रयासको निम्ति।
के सिल्की भएर कस्तो चिप्लो भयो यार।
माथि मिलाइदिनुहोस्।
त्यसो भए खालि हल्का होइन।
टोपी लु लगाइदियो होइन। अब चाहिँ केक काट्ने कार्यक्रम गरौँ है। त्यसपछि चाहिँ हाम्रो सानो के कार्यक्रम हुन्छ, साङ्गीतिक कार्यक्रम हुन्छ होइन।
साङ्गीतिक अब सबै हुन्छ यहाँ।
लु, अरू त एकछिन उयो नगरौँ भाइ। अब हामी तपाईँको जुन चाहिँ गीत छ, गीत रिलिज गर्न गइरहेको छौँ होइन, मिठो केक काटेर, मिठो कुराकानी गरेर तपाईँ गीत रिलिज गर्दैछौँ, त्यसको अलिकति मात्रै एक उयस मात्रै भनिदिनुहोस् होइन, तपाईँलाई कस्तो लाग्यो क्या अब यसरी भेटघाट हुँदा? म त तपाईँलाई चिनेको थिइनँ होइन, सायद तपाईँले उहाँहरूलाई पनि त्यस्तो अघिदेखि त चिनेको होइन होला होइन। यो गीत रिलिज गर्दा जेसुकै होस् न, हामीलाई ठुलो कुरो चाहिएन नि त, खुसी हुनुको लागि मान्छे सानो सानो कुरोमा खुसी हुन्छ होइन। सो आज यो कुरो ठुलो होस् सानो होस्, तपाईँको लागि एउटा अचिभमेन्ट हो नि त लाइफको। कुनै पनि अब 100वटा सिँढी चढ्नु छ भने हामीले फर्स्टमा फर्स्टै स्टेप चढेको हुन्छ नि त, त्यो सिँढी चाहिँ आज तपाईँले रिलिज गर्नुहुँदैछ, त्यो त्यसको बारेमा अलिकति भनिदिनुहोस्।
मैले चाहिँ यो फर्स्ट टाइम गरेको होइन। पहिला चाहिँ म फोनमा अब त्यो रेकर्ड गर्दै आफूलाई हेर्थेँ होइन, अन्त राम्रै लाग्थ्यो। अन्त त्यो मलाई अब कहाँ गर्ने, कोसँग गर्ने त्यस्तो केही आइडिया थिएन। अन्त हाम्रो गाउँमा सागर दा हुनुहुन्थ्यो, उहाँलाई भनेँ मैले। अन्त उहाँले चाहिँ अन्त आकाश भाइकोमा लानुभयो हो। अन्त उहाँ त्यहाँ गएर मैले अभिषेक दालाई पनि भेटेँ, अन्त अश्विन दालाई पनि भेटेँ। ब्याक भोकल चाहिँ अश्विन दाले
ए अँ, सरी, हामीले अघि बिर्सेछ कि अश्विन नगएर, अश्विन पनि आफ्नो स्टुडियोको कामले जानुभयो। ब्याक भोकल कोरस चाहिँ अश्विन लालाङ भाइले दिनुभएको रहेछ।
मलाई यो गर्दाखेरि चाहिँ पुरा डर हो, एक्साइटमेन्ट त थियो, तर एउटा डर हुन्छ नि, अब म कस्तो गर्छु होला, के गर्छु। तर यो म्युजिक लभर्सले चाहिँ मलाई हेभी सपोर्ट गरेको क्या। अब मलाई एकदम कम्फर्टेबल थियो त्यो हुन्छ नि अब सिचुएसन होइन। अब यिनीहरूले जति नै डराए पनि अब मोटिभेट मात्रै गरिरहेको।
अझै के गर्छु भन्ने चाहिँ भयो होइन। सो ठिक छ भाइ, एकदम खुसी लाग्यो म पनि तपाईँसँग भेटेर होइन। यिनीहरूलाई त सबैलाई भेटिरहेकै हो। लु, अब चाहिँ केक काटिदिउँ। केक।
टाइम पनि भनिराखिदिनुहोस् न गीतको।
ए, गीतको टाइम।
मेरो गीत चाहिँ रिलिज हुँदैछ आज 24 डिसेम्बर।
23rd आज।
ए सरी, 23rd December, 5:30मा।
5:30मा चाहिँ तपाईँहरूले मेरो भ्लगमा पनि म लिङ्क दिन्छु होइन। अनि भाइको अफिसियल च्यानलको नाम?
The Himalayan Tales.
The Himalayan Tales छ। लु, द हिमालयन टेल्समा तपाईँहरूले आजको म्यासअप हेर्नु सक्नुहुन्छ।
ए, ओके।
र यो गजल चाहिँ भन्नुपर्दा है, जो हाम्रो यो गजल लेख्नुभएको छ है, नर्दन बाजुले लेख्नुभएको गजल हो। यो गजलमा चाहिँ अलिकति उहाँ पनि पिउनुहुन्थ्यो भन्ने अब मलाई थाहा लागेको छ है, तर मलाई त्यो एक्चुअलमा त्यो कस्तो याद छैन, तर पनि है, त्यसरी उहाँले भन्नुभएको छ। र उहाँ चाहिँ भट्टी है, त्यो खाने जग्गा भनौँ, रेस्टुरेन्ट भनौँ है हाम्रो भाषामा है, त्यहाँ चाहिँ उहाँले आफूले खानुहुन्थ्यो है, रक्सी खाने जग्गा है, त्यहाँ चाहिँ खानुहुन्थ्यो। र त्यहाँको एउटा बारटेन्डर भनौँ है, सर्भ गर्ने, र उहाँलाई चाहिँ, त्यो बारटेन्डरलाई चाहिँ उहाँले सुलेमी भनेर सम्बोधन गर्नुहुन्थ्यो अरे नि त है। र हेरौँ के रहेछ गजलमा है।
पिला सुलेमी, मलाई केही रक्सी, यो आँखा घोली घोली।
वाह!
म कतै देखाउन सकौँ यो पापी कलेजा खोली।
यो मनलाई सम्हाले कति। अब यहाँ मनको कुरा भएको छ है, र सबैलाई याद भएको कुरा मन भन्ने कस्तो चञ्चलतापूर्वक अब त्यो है। अब के भएछ भन्दाखेरि उहाँलाई पनि है त्यो हुन्छ त्यहाँ जाँदा जाँदाखेरि चाहिँ त्यो भट्टी पसलमा जाँदा जाँदाखेरि चाहिँ सुलेमीसँग चाहिँ एक किसिमको लभ, वान साइडेड लभ भनौँ न है, त्यो भएछ उहाँलाई कि। अन्त अब के हुन्छ भन्दाखेरि हामीले अब कसैलाई देख्ने बित्तिकै कस्तो हुन्छ है, एउटा मन परेको केटीलाई देख्ने बित्तिकै अब के हुन्छ भन्दाखेरि उसको अगाडि राम्रो आउनुको लागि टक्कै कोही बेला आमा हो दामी दामी लुगा पनि लगाइहाल्छौँ, अनुहारमा त्यो दुनियाँभरको भइहाल्छ है, जसमा कि उसले चाहिँ त्यो हेरियोस् भनेर होइन। अन्त हेर्नुहोस् अब यो मनलाई सम्हाले कति, यो मनलाई सम्हाले कति, यो तनलाई सिँगारे कति, यो मनलाई सम्हाले कति, यो तनलाई सिँगारे कति। आज देख्छु यही रहेछ बदनामी बोक्ने
वाह
आज देख्छु यही रहेछ बदनामी बोक्ने भोलि। सुलेमी। यो पानी जति दिन्छौ तिमी, यो पानी जति दिन्छौ तिमी, आफ्नो माया गरेको है, माया गरेको प्रेमीले है, चाहे त्यो अमृतै या चाहे त्यो विषै किन नहोस्, त्यो आफ्नो लागि अमृत सरह हुन्छ अरे है। र यहाँ कविज्यूले है यो पानी भनेको अर्थ चाहिँ खासै रक्सी हो है। त्यो हाम्रो यहाँ गुरुजीले पनि भन्नुभएको छ है, रक्सीलाई त हाम्रो चलनै छ अहिले त, रक्सीलाई अब हामीले भरि सेन्ते भन्छौँ आधा है। र यसमा चाहिँ कविले पानी भनेर लेख्नुभएछ। यो पानी जति दिन्छौ तिमी, यो पानी जति दिन्छौ तिमी, म आगो भएर जल्छु।
वाह, आम्मामा दामी दामी।
पानी जति दिन्छौ तिमी, म आगो भएर जल्छु, तडप्छु तडप्छु।
एड्रिन प्रधान गीतमा चाहिँ कस्तो गर्दै गऱ्यो?
त्यो सारा खुसी भन्ने गीतमा बाघको मुटु भनेको।
खास चाहिँ लाखौँ मुटु भन्नुपर्ने चाहिँ बाघको मुटु भनिदिएको
त्यतिखेर बाघको मुटु भनेर खतम बनाएर
थाहा भएन अन्त पछाडि।
पछाडि थाहा भयो नि, त्यो दालाई भन्यो नि त दाले।
हेट, बाघको मुटु हुन्छ त्यस्तो। मलाई पनि त अन्त उयो गीत गाउँथ्यो के अरे, सम्धिनीले आँखा छोपेको भन्थ्यो होइन, खास त सङ्गिनी रहेछ नि त। हिजो अस्ति मात्रै थाहा भएको मलाई चाहिँ, अब सङ्गिनी भनेको साथी हो नि त है। राम्रो भयो केटाहरूको गीतहरू रिलिजहरू हो कार्यक्रम। तर यहाँ केटाहरू चङ्को रहेछ, बहिनी होइन के अरे 12 बजी भात दिनुपर्छ भनेर सिधै बेलुकै दियो हामीलाई हो, एकैचोटि देख्छौ यहाँ। सागहरू पनि रहेछ त हौ।
आज एकदम गुन्द्रुक छ।
आमा बेस्ट। फुलकोपी हो, फुलकोपी हो।
आलु मटर पनिर।
ए पनिर इरेजर जस्तो लाग्छ नि म त, पनिर इरेजर जस्तो लाग्दैन है।
कस्तो लागेको छ मासु?
यो चाहिँ अब भाइले बनाएको, म चाख्दैछु होइन, मिठै बनाएको छ। इरेजर हो यो उस चाहिँ पनिर। बुहारीले भिडियो गर्दैछ। गुन्द्रुक छ सबभन्दा बेस्ट चाहिँ।
के के छ देखाइदियो।
पापडले चाहिँ मासु छोपिदिएको छु मैले, अर्को पनि दियो मलाई हो। भाइ मिठो पकाउँदैछ तिमीले।
दामी दामी। यतिको त अब मान्छे पो ललित जस्तो छ है।
को त? ए, किन होटल छ प्लानिङ छ क्या?
घरमा।
ए।
हाम्रो भेजको पनि दामी छ है।
ए, मैले भन्छु।
के भन्नुभयो फेरि भन्नुहोस् त।
हुँदैन तर।
भन्दै थियो अब।
बहिनी खै त गरी त देखाउनु त। भाइले चाहिँ म बुझ्दिनँ, डबल आइएचएम गरेको रहेछ होइन। डबल आइएचएमको फुल फर्म चाहिँ के रहेछ कि के अरे भाइ?
भाइ भन्नु। International Institute of Hotel Management.
International school के अरे इन्स्टिट्युट अफ होटल म्यानेजमेन्ट रहेछ। भाइले चाहिँ कहाँनिर काम गर्नुहुन्थ्यो पहिला?
युएस।
युएसमा है। अप्पर सिङताम होइन, it's not Upper Singtam, it's United States of America. भाइले चाहिँ त्यहाँनिर काम गरेर आएको छ। भाइमा एकदम प्रतिभा पुरा रहेछ। अन्त हामीले खानु पाएपछि मिठो लाग्यो।
कुट कुट है।
अनि अब युएसमा काम गर्नु कसरी जानुपर्ने, त्यो आइएचएम डबल आइएचएम कसरी गर्नुपर्ने, भाइलाई कसरी सोध्यो भने आइडिया दिनु सक्नुहुन्छ नि त भाइ होइन। सो भाइसँग कन्ट्याक्ट गर्ने, भाइको म लिङ्कहरू दिएको हुन्छु मुनि उसमा कमेन्टमा हो। यति भन्दै म भात थाल्दा थाल्दै हाम्रो जनसभा पनि आज यहीँ सकेको घोषणा गर्दछु। धन्यवाद।